विगतमा राजनीतिक दलका नेतालाई व्यवस्थामाथि गाली गर्ने छुट भए पनि देश लोकतान्त्रिक गणतन्त्र बनिसकेपछि उनीहरूले जनतालाई गर्दै आएको बाचा पूरा नगरेको कारण मतदाता रुष्ट भएका छन्। 2062-63 पछि दुर्भाग्य के भयो भने ठूलो सङ्ख्यामा युवा जनशक्ति एकदमै तल्लो किसिमको कामका लागि पलायन भएर विदेश जानुपर्ने अवस्था आयो। यसले गुम्सिएर बसेको जनताको इच्छा र आकांक्षा र त्यसको प्रतिफलको पटाक्षेप चाहिँ अहिलेको चुनावमा देखियो। केही महिना अघि मात्रै गठन भएको र थोरै गृहकार्यबाट आएको राष्टिय स्वतन्त्र पार्टीको उदय हुनमा केवल दलप्रतिको मात्र नभई युवा उम्मेद्वारप्रतिको आकर्षण पनि रहेको विश्लेषकहरू बताउँछन्। यसअघिको स्थानीय तहको चुनावमा काठमाडौँ महानगरपालिका र धरान तथा धनगढी उपमहानगरपालिकामा स्वतन्त्र उम्मेद्वारको जितले स्थापित दलहरूलाई झस्काएको मात्र थियो। तर ती दलहरूले स्वतन्त्र पार्टीले यसरी नै जित्छ भन्ने सोचेका थिएनन्। अहिले स्वतन्त्र पार्टी दलको रूपमा आइसके पश्चात र त्यसको युवा मतदाताको रुझान देखिएकाले आगामी दिनमा ठूलो दललाई अझ चुनौती थप्ने देखिन्छ। अब दल नै आइसके पश्चात हिजो जो त्यो सचेत जनताले विजयी गराएका थिए, अब त्यो झन प्रखर हुने देखिएको छ। सहरी र राजमार्ग वरिपरिका क्षेत्रमा अझ धेरै रुचाइएको छ। स्थापित र पुराना दलहरूलाई यसपालि ठुलै चुनौती हुने दीर्घकालीन हिसाबले देखिएको छ। यसपटक मतदाताले नयाँ आएको पार्टीलाई मात्रै भन्दा पनि उम्मेद्वार हेरेर मत खसाल्ने प्रवृत्ति पनि बढेको देखिन्छ। रवि लामिछानेको राष्टिय स्वतन्त्र पार्टीको आधार बलियो नभए पनि यसले वा यसले जम्मा गरेका युवाले केही गर्लान् भनेर उहाँको पार्टीलाई मत दिएको देखिन्छ। युवा मतदाता जो परिवर्तन चाहन्छन् र उनीहरूको ठूलो हिस्सा विदेशमा भएको भएर पार्टीबाट आउने पुराना नेतालाई यसपालिको चुनावमा असहज भइदियो। मूलधारका पार्टीहरूले 30देखि 32% सम्म मतहरू गुमाए र यसको प्रतिबिम्ब अर्को चुनावमा निकै कडा रूपले आउने देखिन्छ। दलहरूले विचार वा सिद्धान्त नै नमिल्नेसँग चुनावी तालमेल गर्नुले पनि जनतामा नैराश्यता बढेको देखिन्छ। यसले दलहरूका लागि आउँदो चुनाव निकै नै सङ्घर्षपूर्ण र चुनौतीपूर्ण देखिन आएको छ। ठूला र स्थापित दलहरूका कतिपय प्रभावशाली नेताहरूको अप्रत्याशित पराजय पनि चर्चाको विषय बनेको छ। के यो निर्वाचन परिणामले कुनै दूरगामी र गहिरो अर्थ राख्दछ? के यसले कुनै परिवर्तनको सङ्केत गरेको छ? के यो स्थापित ठूला दलहरूको अस्तित्व सखाप पार्ने अवस्था हो? कुनै दलको बहुमत नआएको अवस्थामा संसद र सरकारको सञ्चालनमा कस्तो जटिलता आउन सक्छ? नयाँ उदाएका साना दलहरू, खास गरी राष्टिय स्वतन्त्र पार्टी, जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टीको स्थान संसदमा कहाँ छ? अबको प्रधानमन्त्रीमा नयाँ अनुहार देखिएला त? नयाँ उदाएका साना दलहरूको भूमिका सरकार गठनमा कता ढल्केला? उदाउँदो शक्ति राष्टिय स्वतन्त्र पार्टीले अब के गर्ला? सामाजिक सञ्जालदेखि चिया पसलसम्म चलेका बहसहरूले खुट्टाउन खोजेको केही प्रश्नहरू यिनै हुन्। नेपालको सङ्घीय संविधान लागू भएपछिको दोस्रो संसदीय चुनाव सकिएर नतिजा आएको छ। सङ्घीय र सातै प्रादेशिक संसदमा कुनै एउटा दलको एक्लै सरकार बनाउन पुग्ने बहुमत नआएकाले मिलिजुली गठबन्धन सरकार बनाउने अङ्कगणितीय सम्भावनाहरूबारे लेखाजोखा सुरु भएको छ। सङ्घीय संसदमा सबभन्दा ठूलो दल बनेको नेपाली काङ्ग्रेस र दोस्रो ठूलो दल एमालेको सिट सङ्ख्या क्रमशः 89 र 78 रहेको छ र सरकार निर्माणका लागि चाहिने 138को सङ्ख्या जुटाउन दुवैलाई सहज छैन। सत्ताको च्याखे दाउमा निर्णायक हुन आउने अरू साना दलहरूको राजनीतिक दलाली फुर्तीसाथ अगाडि आएको छ। अझ राष्टिय स्वतन्त्र पार्टीको आगमनले हलचल मचाएको छ। 7वटा प्रत्यक्षतर्फ जितेको यो पार्टी अहिले निकै चर्चामा रहेको छ र जनमानसले र जनभावनाले इच्छा गरे बमोजिम यस पार्टीका अध्यक्ष रवि लामिछाने प्रधानमन्त्री हुने सम्भावना निकै नै न्यून रहेको छ। नयाँ उदाएका साना दलहरू, खास गरी राष्टिय स्वतन्त्र पार्टी, जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टीको वैचारिक झुकाव अझै वामपन्थ, दक्षिणपन्थ वा मध्यमार्ग के हुन्छ स्पष्ट किटान भइसकेको छैन। नयाँ गठबन्धन बन्ने वा नबन्ने आधार सम्भावित साझेदारहरूका जल्दाबल्दा मुद्दाहरूलाई हेर्ने र समाधान गर्ने साझा दृष्टिकोण वा कार्यक्रमहरू पनि तयार भइसकेका छैनन्।
सञ्चार क्षेत्रमा सेलिब्रेटी छवि बनाएका रवि लामिछानेले निर्वाचनको मुखमा आएर घोषणा गरेर खोलेको राष्टिय स्वतन्त्र पार्टीले पाएको पब्लिक रेस्पोन्स जति आश्चर्यजनक हो त्यति नै सकारात्मक पनि। आश्चर्यजनक यस अर्थमा कि यसभन्दा अगाडिका वैकल्पिक प्रयासहरू जसबाट धेरै अपेक्षा गरिएका थिए ती असफल साबित भएका थिए। सकारात्मक यस अर्थमा कि राष्टिय स्वतन्त्र पार्टीले वर्षौंदेखि चलिआएको पुराना दलहरूको सिन्डिकेटलाई हल्लाएको छ र सीमित क्षेत्रमा भए पनि मतदातालाई एउटा वैकल्पिक छनौटको अवसर दिएको छ। मूलत गैर राजनैतिक पृष्ठभूमिका उम्मेद्वारलाई चुनावको मैदानमा उतारेर स्थापित नेताहरूलाई हम्मे हम्मे बनाएको राष्टिय स्वतन्त्र पार्टीले प्रत्यक्षमा जितेको 7 सिटभन्दा पनि समानुपातिकमा पाएको मत बढी अर्थपूर्ण छ। समानुपातिक मतलाई राजनैतिक दलको लोकप्रियताको ऐना मान्ने हो भने राष्टिय स्वतन्त्र पार्टीले पहिलो प्रयासमै माओवादी हाराहारी मत लिएर आएर लोभ लाग्दो सफलताको प्रदर्शन गरेको छ। यद्यपि यो पार्टीले भविष्यमा बेहोर्नुपर्ने चुनौतीबारे धेरै चर्चा हुन सकेको छैन। अहिलेसम्म बाहिरबाट राजनैतिक खेलको कमेन्ट्री गर्ने रवि र उनका साथीहरू अब आफै खेल मैदानमा उत्रिएका छन्। विश्व मानचित्रमा राजनैतिक नैतिकता के कस्तो छ भन्ने परिवेशमा राजनीति पैसा र यौनबाट मानिसले हत्तपत्त मुक्ति चाहँदैन। तृष्णा मेटाउन धेरै ठूलो त्याग र दृढ सङ्कल्प चाहिन्छ। शक्ति र लोकप्रियताको चुचुरोमा पुगिसकेका मलेसियाका भूतपूर्व प्रधानमन्त्री मोहम्मद महाथिरले 97 वर्षको उमेरमा संसदीय चुनाव लड्दा आफ्नो जमानत समेत गुमाए। उनले मलेसियाको विकासमा उल्लेखनीय योगदान गरेका थिए र बारम्बार प्रधानमन्त्री पनि बनेका थिए। यतिले उनको तृष्णा मेटिनेछ र यो उमेरमा पनि संसदीय चुनाव लडे। चुनावको परिणामले उनले जनताको मनोविज्ञान बुझ्न नसकेको पुष्टि गर्यो। निकै थोरै नेताहरू मात्र राजनैतिक शक्ति पहिचान गरी सत्ताबाट अलग हुन सक्छन्। नेल्सन मण्डेला यसका ज्वलन्त उदाहरण हुन्। नेल्सन मण्डेलाले जनप्रियताको उचाइमा पुगी एकपल्ट राष्ट्रपति भएपछि अर्को कार्यकाल चाहेनन्। यसले गर्दा उनको इज्जत विश्वव्यापी रूपमा बढ्यो। यदि उनी सत्ता लिप्सामा लागेका भए यो सम्मान सधैँका लागि रहने थिएन। यही उदाहरणमा भुटानका राजा जिग्मे सिङ्मे आङचुलाई पनि लिन सकिन्छ। निरङ्कुश राजतन्त्र भएको देशमा आफू आजीवन राजा हुने सम्भावना रहे पनि उनी 54 वर्षको उमेरमा छोरालाई राजगद्दी सुम्पिएर साधनामा लागे। महात्मा गान्धीले चाहेका भए आफै राष्ट्रपति र प्रधानमन्त्री बन्न सक्थे। नेपालमा पनि गणेशमान सिंहले राजा वीरेन्द्रले प्रधानमन्त्री बन्न आग्रह गरे पनि आफ्नो कठिनाई सुनाउँदै कृष्णप्रसाद भट्टराईको नाउँ सिफारिस गरे। आज पश्चिमेली देशका धेरै नेताहरू आफ्नो दलले चुनाव हारे वा आफैले लिएको निर्णय जनताले नरुचाए सहज रूपमा सत्ता वा दलको नेताबाट अलग भएका प्रमाणहरू पाइन्छन्। राहुल गान्धीले आफ्नो दलले निर्वाचनमा कमजोर प्रदर्शन गरेपछि दलको अध्यक्षताबाट राजीनामा गरे, तर उनी आज भारतीय काङ्ग्रेस आईलाई जोगाउन भारत यात्रामा लागेका छन्। हालसालै ताइवानकी राष्ट्रपतिले आफ्ना उम्मेद्वारले चुनाव हारेकाले कार्यकारी राष्ट्रपति जस्तो शक्तिशाली पदबाट राजीनामा दिने घोषणा गरिन्। लोकतन्त्र सञ्चालन गर्ने तरिकामा नौला नौला प्रयोगहरू भइरहेका छन्, जुन लोकतन्त्रका लागि घातक हुन सक्छन्। राजनीतिमा सिद्धान्त गौण भएको छ। नेताहरूले जस्तो सुकै अक्षमता देखाए पनि जनताले तिनैलाई जिताउने गरिरहेका छन्। एकातिर नेताको विकल्प खोजिएको छ, अर्कोतिर तिनै दलका नेताहरू कुनै न कुनै रूपमा सरकार बनाउने प्रपञ्चमा लागेका छन्। तिनै सीमित व्यक्तिहरूमध्ये कोही एकजना सरकारको नेतृत्व गर्न आतुर भइरहेका छन्।